जसले नन्दीलाई साह्रै मानो भने, पूजा गर्यो भने धर्मको सम्मान गरेको ठहर छ। वास्तवमा नन्दी भगवान शिवका वाहन हुन् र नन्दी भनेको साक्षात् शिवकै अंश हुनुहुन्छ, शिवका वाहन हुनुहुन्छ। अब सबैका लागि दर्शनका लागि अब आजबाट नन्दीको नेत्र आँखा खोलिसकेको कारणले सबैलाई आजबाट हामीहरूले खुला रूपमा हिजोसम्म छोपेर राखेका थियौँ। शिव वाहनाय विद्महे धर्म स्वरूपाय धीमहि तन्नो नन्दी प्रचोदयात्। आदरणीय सज्जनवृन्द, हामीहरूले 1 गतेदेखि आज 7 गतेसम्म जलाधिवास, धान्याधिवास, पुष्पाधिवास, फलाधिवास सहित विभिन्न जलहरूद्वारा स्नान गराएर आज हामीले प्राण प्रतिष्ठा गरेका छौँ। र आज विशेष अभिषेक भएको छ। 40-50 किलो दुध, 40-50 किलो दही, 10-11 किलो घिउ, त्यही किसिमले मह, सक्खर, लाखौँ लाख बेलपत्र, हजारौँ हजार कमलपत्र र लाखौँ दुर्वाङ्कुरबाट आज नन्दीको विशेष प्राण प्रतिष्ठा सम्पन्न भएको दिनमा हामीले पूजन अभिषेक गरेका छौँ। र सम्पूर्ण धार्मिक सामाजिक संस्थाका राजनीतिक दल प्रतिनिधि, वडा गाउँदेखि लिएर केन्द्रसम्मका सबैको उपस्थितिमा विभिन्न धर्माचार्यहरूको पनि साथमा आज विधिवत हामीले प्राण प्रतिष्ठा गरेको कुरा हामी जानकारी गराउँछौँ। आज प्राण प्रतिष्ठा सम्पन्न भएको छ। अब सबैका लागि दर्शनका लागि अब आजबाट नन्दीको नेत्र आँखा खोलिसकेको कारणले सबैलाई आजबाट हामीहरूले खुला रूपमा हिजोसम्म छोपेर राखेका थियौँ। आज अनावरण भइसकेपछि, आँखा खोलिसकेपछि अब सबैका लागि खुला भइसकेको छ दर्शनका लागि। त आदरणीय सज्जन महानुभावहरू, एउटा त प्राण प्रतिष्ठा सम्पन्न भएको कुरा मैले जानकारी गराएँ। अर्को कुरो, हाम्रो कार्यक्रम साउन 24 गते जनै पूर्णिमासम्म दैनिक श्रृङ्गार आरती, पूजापाठ, रुद्राभिषेक चलिरहने कुरा पनि म जानकारी गराउँदै, नन्दी चाहिँ के हुन् भने वास्तवमा एउटा त धर्मका प्रतीक हुन्। धर्म मानिसकेपछि भगवानको थानमा पुग्न पाइन्छ। धर्मका प्रतीक नन्दी, नन्दी भए ठाउँमा आएर हामी यहाँ शिव भए ठाउँमा आउँछौँ, यो नियम पनि हो। वास्तवमा नन्दी भगवान शिवका वाहन हुन् र नन्दीले साह्रै धेरै शिव पुराण, लिङ्ग पुराण, मार्कण्डेय पुराण र अरू अरू स्मृति ग्रन्थहरूमा पनि नन्दीले सप्तर्षिहरू, सनकादिहरू, अरू अरू सबैलाई धेरै पुराणहरू शिवको महिमा सुनाउनु भएको छ। स्वयं शिव स्वरूप नन्दी हुनुहुन्छ, नन्दी ज्ञानका स्वरूप पनि हुनुहुन्छ र नन्दीले लामो कथाको परम्परालाई शिव, शिवबाट पार्वती, पार्वतीबाट नन्दी हुँदै यो परम्परामा शिव महिमा सुन्ने परम्परा चलिआएको कुरा पनि म जानकारी गराउँदछु। र नन्दी भनेको साक्षात् शिवकै अंश हुनुहुन्छ, शिवका वाहन हुनुहुन्छ र शिवजीको सधैँभरि त्यो जुरो हुन्छ। जुरो चाहिँ के हो भन्दा शिवलिङ्गको प्रतीक हो र नन्दी जहाँ जहाँ जान्छन् जुरो पनि सँगै जान्छ। ती शिवलिङ्गको प्रतीक भएको हुनाले हामी नन्दीको पूजा गर्छौँ। वर्ष दिनमा एकपल्ट गोरु पूजा गर्ने गोरु तिहारको चलन पनि छ सज्जन। त्यसो हुनाले नन्दी भनेको वृषभ हुन्, यिनी धर्मका प्रतीक हुन्। जसले नन्दीलाई साह्रै मानो भने, पूजा गर्यो भने धर्मको सम्मान गरेको ठहर छ।